आज हामीसँग हुनुहुन्छ हाम्रो भाइरल अङ्कल। उहाँ चाहिँ एकदम फिटनेस, उहाँको फिटनेसको राज चाहिँ के रहेछ भनेर म बुझ्न गइरहेछु। ल अङ्कल, हामीलाई तपाईँको फिटनेसको बारेमा भनिदिनु न, कसरी तपाईँ जस्तो जवान तन्दुरुस्त देखिनुहुन्छ सधैँ, कहिले चेन्ज देखिँदिनँ तपाईँलाई है, जहिले तपाईँलाई एउटै स्वरूपमा देखिरहेको छु। आजभन्दा 20 वर्ष अगाडि देख्दा पनि तपाईँलाई यस्तै देखेको थिएँ र अहिले पनि त्यही देखिरहेको छु। तपाईँको राज चाहिँ के छ, फिटनेसको राज?
मेरो फिटनेसको राज के छ भने म बिहान सबेरै 5 बजे उठ्छु। उठिसकेर अब आफ्नो जुन नित्य कर्म हो, जस्तो अब दिसा पिसाब, त्यस्तै अब मुख धुवाइ, त्यहाँदेखि चट्टसँग साइकल लिएर म तपाईँको 1 किलोमिटर जान्छु तपाईँको घर अगाडि, त्यहाँ गएर तपाईँको चिया खान्छु।
हजुर। हजुर। हजुर।
चिया खाएर त्यसपछि म तपाईँको 1.5 किलोमिटर अझै उता पश्चिम जान्छु पान खानलाई।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि फनक्क फर्केर आएर उता के भन्छ घरदेखि पश्चिम गएर त्यहाँ एकछिन पान लिएर घर आउँछु। त्यसपछि आएर एकजना तपाईँको यसो नुहाइ धुवाइ गरेर 8 बजे खाना खान बसेर करिब आधी घन्टा रेस्ट गरेर अनि फेरि म तपाईँको साइकल लिएर निस्केपछि मेरो 8 किलोमिटरको यात्रा हुन्छ इनरुवासम्मलाई, आफ्नो व्यवसाय को गन्तव्यसम्म पुग्नलाई।
हजुर। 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 हजुर हजुर।
अनि त्यसपछि यहाँबाट काम सकेर अनि फेरि मेरो 8 किलोमिटरको चाहिँ अब आफ्नो गन्तव्यमा पुग्नलाई मेरो साइकलको यात्रा हुन्छ।
भनेपछि तपाईँको दैनिकी कति किलोमिटरको यात्रा हुन्छ?
मेरो दैनिकी तपाईँको लगभग लगभग 20 किलोमिटरको यात्रा हुन्छ।
20 किलोमिटरको यात्रा तपाईँ सधैँ तय गर्नुहुन्छ?
सधैँ तय।
अनि खानेकुराहरूमा तपाईँको बिहान बेलुका के कस्तो छ?
खानेकुरामा मेरो बाहिरको खानेकुरामा चिया पान। अब भोक लाग्यो भने, धेरै से धेरै भोक लाग्यो भने त्यही मतलब साधारण नास्ता, जस्तो अब चना चिउरा भयो, जस्तो तपाईँको समोसा भयो, जस्तो चाट भयो, मतलब यस्तै साधारण नास्ताहरू। त्यसरी मतलब जस्तै मोमो सोमो चाउमिन साउमिन अगडम बगडम त्यस्ता इधर उधर कच्चा कुचुकहरू म खाँदिनँ।
भनेपछि तपाईँ चाहिँ अब यो मदिरा सेवनहरू चाहिँ गर्नुहुन्न?
अरू यी सब सेवन मेरो मद्यपान धुम्रपान भनेको तपाईँको पान सुपारी र बिहान एउटा त्यही भोला चिया खाएर।
पान।
त्यही भएर तपाईँको फिटनेस चाहिँ एकदम बरकरार रहेको रहेछ।
अब यस विषयमा त मैले के भन्नु अब?
अनि जनतालाई अब यसरी तपाईँ यस्तै फिटनेस हुनको लागि केही सुझाव दिन चाहनुहुन्छ?
अब जनतालाई अब यही सुझाव दिन चाहन्छु, बिहान सबेरै उठ्ने गर्नुहोस्। उठेर अब चाहिँ आफ्नो मतलब शारीरिक जुन व्यायाम हो, कसरत हो, अब जस्तो अब 50 पल्ट 100 पल्ट उठ बसै भयो, अर्थात् अब जिउ यसरी हल्लाउने भयो, अर्थात् अब अलिक जोड तोडले हिँड्ने भयो, एवं प्रकारले आफूले मतलब गर्न सक्ने
जे सकिन्छ त्यही गर्ने,
जसो गर्न सकिन्छ त्यस्तो शारीरिक व्यायामहरू गर्ने, व्यायाम चाहिँ गर्नु पऱ्यो।
तर व्यायाम चाहिँ गर्नु पर्यो। ल हस्।
अहिले हजुरको उमेर कति पुग्नुभयो?
मेरो उमेर म तपाईँको 66 वर्ष पुग्यो।
66 वर्ष पुग्नुभयो। अहिले त्यसो भए तपाईँ धेरै एक्सर्साइजहरू फिजिकल गरेर रोग कुनै पनि छैन तपाईँलाई त्यसो भए?
अहिलेसम्म भगवान्को कृपाले चाहिँ छैन, अब हेर्दै जाउँ।
तपाईँले कुनै दबाईहरू प्रयोग गर्नुहुन्छ?
अब कुनै दबाई भन्नाले अब साह्रै नै भयो भनेदेखि, साह्रै भन्नाले जस्तो अब भनौँ न धेरै अब एकदमै टाउको दुख्ने भयो, अब भिक्सहरू लाउँदा लाउँदै अब त्यसले पनि ठिक पारेन भनेदेखि अब हल्का दबाई नै खानुपर्ने भयो भने खानुपर्ने हुन्छ।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो अब प्रेसर, सुगर, ए तपाईँ भनेपछि अहिलेसम्म रोगविहीन बस्नुभएको छ।
त्यस्तोहरू त छैन, अहिलेसम्म चाहिँ छु।
ल हस् त, तपाईँसँग कुरा गरियो, धेरै चेतनामूलक जानकारी पाइयो, धन्यवाद।
ठिक छ, यहाँलाई पनि धन्यवाद।